धन्यवाद सबैलाई नमस्कार। एउटा प्रयास थियो, विवेकले पनि गजल लेखोस् भन्ने लाग्थ्यो मलाई, उसले लेखिछाड्यो। यसपछि अब लेखोस् भन्ने चाहिँ कामना हो, त्यो प्रयास पुरा गरेको छ। मलाई सबैभन्दा बढी खुसी लाग्ने कुरा यो पनि हो। र आज नेपाली गजलका एकजना धरोहर व्यक्तित्व आदरणीय डाक्टर साहब मञ्चमा पाएका छौँ हामीले। र नेपाली गजलकै क्षेत्रमा काम गर्दै आउनुभएका एकदमै चर्चित सङ्गीतकार सन्तोष सर पनि हुनुहुन्छ, लगायत थुप्रै व्यक्तित्वहरू, प्रभाती सरहरूको योगदान त छँदैछ। मैले भने अझ रूपकजी आफै पनि अनाम मण्डली हाँकिरहनु भएको छ, उहाँका योगदान समकक्षी भएर हामीले हेरिरहेका छौँ। त्यस्तै ज्योति जङ्ग दिदीलाई त मैले अघि नै दिदी तपाईँ आउनुपर्छ है भन्दा म आउँछु भन्नुभएको थियो, खुसी लागेको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मलाई बेला बेलामा फोन गरेर हौसला दिने एकजना त्यस्ता सफल व्यक्तित्व, म व्यवसायी भन्छु, एउटा उत्प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। निकै छोटो समय कोलपुर हुँदा सङ्गत भएको थियो। बोधराज लम्साल सर पछाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनु भयो भने मलाई सजिलो हुन्छ र म पेसाको रूपमा पनि उहाँलाई चिनाउनुपर्छ भन्ने लाग्छ, कृपया अगाडि आइदिनु होला सर। यसै बिचमा यस समयको चर्चित भन्छु, यो समय त हिजो पनि चर्चित थियो, आज पनि चर्चित नै हो। सङ्गीतकार गैरी श्रेष्ठ सर आइपुग्नु भएको छ, कृपया अगाडि आइदिनु होला। तपाईँको स्थान अगाडि छ, मैले रूपकजीको यो सापटे लिएर उहाँले सम्बोधन गर्नुहुनेछ, बोधराज सर पनि अगाडि आइदिनु होला। र विशेष गरी यहाँ सबै हामी छौँ, धेरै अनुहारहरू, धेरैको योगदान छ नेपाली साहित्यमा। अमर सरसँग त कविताकै क्षेत्रबाट भेट भएको थियो, सङ्गीताजीहरू। म धेरै बोलिनँ, अलिकति थोरै कुरा गर्छु। मसँगै हामी समकक्षी थुप्रै कवि साथीहरू यहीँ छौँ, उहाँहरू सबैलाई सम्झिएको छु मैले। विवेकले गजल लेखोस् भन्ने कामना थियो। गाउँ जाँदा म जन्मेको गाउँ नै ऊ जन्मिएको गाउँ पनि हो, वीर जिल्ला बाँके। हामी त गर्मी खाएर हुर्किएका छौँ, अहिले ऊ प्रवासमा छ र फरक पाटो उसले कतिको गर्मी खाएको छ मलाई थाहा छैन, तर मैले जतिको गर्मी खाएको छु उसले पनि केही वर्ष झेलेको छ बाँके जिल्लामा भन्ने मलाई लाग्छ। र ऊ भाइ हो, मेरो भाइ हो, त्यसैले मैले त सम्बोधन गर्दा पनि मलाई गर्व लाग्छ, उसलाई कस्तो लाग्छ मलाई त थाहा छैन। उसका धेरै गजलहरूसँग म साक्षात्कार भएर हेरेँ, निहालेँ, सबै शब्दहरूसँग म धेरै खेलेको छु र उसले लेख्ने प्रत्येक गजलहरू मलाई लाग्छ कहीँ कतै मलाई पनि छेडेर गयो कि भन्नेसम्म मलाई आभास भएको छ। हुन त भाइको लागि दाइले यति बोल्नु राम्रो हो या होइन म जान्दिनँ, तर एउटा पाठकको नाताले, एउटा समीक्षक थोरै अथवा मैले चिनेको नाताले ऊ एउटा राम्रो सफल गजलकार हो, त्योभन्दा राम्रो चित्रकार हो, ऊ त्यतिको राम्रो पेन्टिङ गर्छ भन्ने मलाई विश्वास छ र गर्दै पनि आएको छ। अहिले प्रवासमा भएको हुनाले उसले गर्न नसक्ला, त्यो फरक पाटो हो। मैले गजल जति हेरेको छु राम्रा छन्, मैले पाठकको नाताले भन्नुपर्छ र धेरै बोल्नुपर्ने केही पनि छैन। के बोल्नु भाइको लागि बोले जस्तो हुन्छ, एउटा कविको लागि बोल्न धेरै समय बाँकी छ। यति भन्दै म ऊप्रतिको मेरो बुझाइ ऊ राम्रो गजलकार हो, यो कृति तपाईँले पढेपछि पक्कै थाहा पाउनुहुनेछ भन्दै यति राख्छु रूपकजी, धन्यवाद।
हाल म बेलायतमा सूक्ष्मजीव शास्त्रीको रूपमा कार्यरत छु। मलाई सूक्ष्मजीव पढाउने मेरा गुरु गुरुआमाहरू यहाँ हुनुहुन्छ। मलाई अत्यन्तै खुसी महसुस भइरहेको छ। मेरो आमा बुवा हिजो मात्र अमेरिकाबाट आउनुभयो। म एक साता अघि बेलायतबाट आएँ। मम्मी बुवाको साथै ठुलो दिजु, भिनाजु, भान्जा, भान्जी र यहाँ सम्पूर्ण परिवार, मेरो आमा पछिको आमा, मेरो सानी आमा यहाँ हुनुहुन्छ। यति बेला परिवारको सबै सदस्यलाई सम्झिरहँदा मैले जसका गजलहरू सुनेर, गजलहरू वाचन गरेको देखेर गजल लेख्ने प्रयास गरेँ। मेरो मावली दाजु गजलकार कपिल अन्जान र भाउजू गजलकार भावना पाठकज्यूलाई पनि यही मञ्चबाट धेरै नै सम्झना र धन्यवाद पनि दिन चाहन्छु। परिवारको बारेमा, परिवारसँग बिताएका सुख र दुःखका हरेक क्षणहरू म आफै स्वयं यी गजलका कुनै न कुनै शेरमा आफूलाई लेखिरहँदा मेरो बुवा म 8 महिनाको हुँदा परदेश हुनुभएको, मम्मी भन्नुहुन्छ म झुलुङ्गामा सुतिरहेको थिएँ अरे जब मेरो बुवा परदेश हुनुभयो। त्यसपछि हाम्रो परिवारले यसरी पारिवारिक भेट भनेको एक दशक ठ्याक्कै 10 वर्षपछि कहिले साथमा बुवा नहुने, कहिले दिदी नहुने, यसरी नै बित्यो र आज 10 वर्षपछि जतनले हामीलाई जतन गरेर यहाँसम्म ल्याइपुर्यायो। म एकदमै खुसी छु यो कुराप्रति। परदेश हुनु कतिको रहर हो बाध्यता, मेरो परिवारले जति अरू कसैले बुझेको छ छैन त्यो मलाई थाहा भएन, तर त्यो भोगाई जति परदेश हुनु जति सुन्दा सहज लाग्छ पक्कै पनि त्यो रहँदैन। विकसित देशदेखि खाडीदेखि सबै ठाउँमा मेरो परिवार पुग्नु भएको छ। त्यसैले पनि कुनै भूगोल नरहला हाम्रो परिवारले नछोको। हामी यो कुरामा खुसी हुनु कि दुखी हुनु मलाई थाहा छैन, म निशब्द रहेँ। म यति बेला शिखा बुक्सलाई सम्झिरहेको छु र कृतज्ञ छु शिखा बुक्सप्रति, हामीलाई जतनको पब्लिकेसनमा हामीलाई सहयोग पुर्याउनु हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ नेपाली गीत गजलका धरोहर आदरणीय डाक्टर कृष्ण हरि बराजु यहाँ हुनुहुन्छ। मेरो लागि गर्वको विषय हो। मैले जब उहाँको नम्बर पाएँ, उहाँलाई मैले डिरेक्टली फोन गरेँ। मैले एउटा दकस राखेर मनमा फोन गरेँ। उहाँ जसरी उहाँका गीत सङ्गीतहरू सरल छन्, मान्छे पनि उत्तिकै सरल हुनुहुँदो रहेछ। मलाई आफ्नै छोरा जसरी त्यो अपनत्व दिनुभयो, त्यो न्यानोपन दिनुभयो, त्यसका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। हजुरको उपस्थितिले यो सभाको गरिमा बढाएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अहिलेका मात्रै नभनौँ, सदाबहार चर्चित सङ्गीतकार गैरे सुरेशज्यूको उपस्थितिले पनि यो मञ्चमा शोभा बढाएको छ। म हृदयदेखि नै धन्यवाद दिन चाहे सरलाई पनि। चर्चित गजलकार तथा कलाकार सङ्गीता थापाज्यूको उपस्थितिले पनि यो सभालाई सभ्य र भव्य बनाएको छ। उहाँको मेहफिल, उहाँको गजल वाचन, उहाँका कार्यक्रमहरूमा पुगेर सुनेर मैले गजल लेख्न सिकेको हो, योमा कुनै दुई मत पनि छैन। त्यसैले तपाईँ सबै तमाम पाल्नुभएका गजल मनहरू, साहित्यकारहरू, मेरो परिवारहरू, कविहरू सबैमा हृदयदेखि नै म धन्यवाद टक्र्याउन चाहन्छु। धेरै नबोलौँ, बोल्न पनि आउँदैन। म गजल वाचन गर्छु। म अहिलेलाई 3 गजल वाचन गर्छु, 3वटा गजल वाचन गर्छु। म जतनको पहिलो गजल वाचन गर्छु, म जतनको अन्तिम गजल वाचन गर्छु र बिचको कुनै एक गजल वाचन गर्छु। बा आमालाई पनि सहरमा बस्न मन छैन, बा आमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। बा आमालाई पनि सहरमा बस्न मन छैन, मेरा बा आमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। आँखै फुट्दा पनि मुस्कुराऊ भन्छ समय, आँखै फुट्दा पनि मुस्कुराऊ भन्छ समय, आँखै फुट्दा पनि मुस्कुराऊ भन्छ समय, बेलुन फुट्दा रुने अब त्यो बचपन छैन। आँखै फुट्दा पनि मुस्कुराऊ भन्छ समय, बेलुन फुट्दा रुने अब त्यो बचपन छैन। बा आमालाई पनि सहरमा बस्न मन छैन, जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, सन्तानको मुटुमा भने किन त्यो आसन छैन? जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, सन्तानको मुटुमा भने किन आसन छैन? बा आमालाई पनि सहरमा बस्न मन छैन, उज्यालोमै निसासिन्छु, विपनीमा डर लाग्छ। सम्भवतः यो प्रत्येक परदेशीको शेर हो जस्तो लाग्छ मलाई। उज्यालोमै निसासिन्छु, विपनीमा डर लाग्छ, बा आमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। उज्यालोमै निसासिन्छु, विपनीमा डर लाग्छ।
आज भोलि मध्यरातमा मलाई ऐठन छैन, आज भोलि मध्यरातमा मलाई ऐठन छैन, बाबाआमालाई पनि सहरमा बस्न मन छैन। यसैले नै हो आँखाबाट आँसुलाई धकल्ने, यसैले नै हो आँखाबाट आँसुलाई धकल्ने। कसरी भन्न सकिन्छ बोलीको वजन छैन, कसरी भन्न सकिन्छ बोलीको वजन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। किन मुस्कुरायो आत्महत्या गरेको चेहरा, किन म गजलको अन्तिम शेरमा छु, किन मुस्कुरायो आत्महत्या गरेको चेहरा, किन मुस्कुरायो आत्महत्या गरेको चेहरा, किन यहाँ मृत्युभन्दा प्यारो यो जीवन छैन, किन यहाँ मृत्युभन्दा प्यारो यो जीवन छैन। बाआमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। धन्यवाद। मैले परदेशको पीडा अहिले भोगिरहेको छु विगत 3 वर्षदेखि, कस्तो हुँदो रहेछ भन्ने। मेरो बुवालाई कुरेर बस्नुभएको मेरो आमा, हामीले नमानेको, मैले सर्वप्रथम लगभग म क्लास 12 सकेपछि बुवाको हातबाट दसैँको टिका लगाएको थिएँ जन्मेदेखि। त्यस्तो पलहरू मेरो शेरहरूमा पक्कै पनि यी पीडाहरू भेट्नुहुन्छ। त्यसैले म परदेशीको कथाहरू बढी भेट्नुहुन्छ, अन्यथा नलिनुहोला। यो पक्कै हामी नेपालीहरू परदेशिनु रहर कि बाध्यता मलाई थाहा छैन, तर यी शेरहरूमा कतै न कतै म र म जस्ता प्रत्येक नेपालीहरू भेटिनुहुन्छ, भावहरू भेट्नुहुनेछ। गजल सुरु गर्छु। सबै नै सम्झियो सम्झना अचुक भइदियो, सबै नै सम्झियो सम्झना अचुक भइदियो, घर छोड्ने बेला परदेशी भावुक भइदियो। सबै नै सम्झियो सम्झना अचुक भइदियो, घर छोड्ने बेला परदेशी भावुक भइदियो। जिन्दगीको पर्यायवाची सम्झौता भएदेखि, यो जिन्दगीको पर्यायवाची सम्झौता भएदेखि मेरा खुसीहरू आफै आगन्तुक भइदियो। यो जिन्दगीको पर्यायवाची सम्झौता भएदेखि मेरा खुसीहरू आफै आगन्तुक भइदियो। सबै नै सम्झियो सम्झना अचुक भइदियो, के चाहिँ भरियो र यत्रो पैसा कमाएर पनि। यो परदेशीको पीडा हो जस्तो लाग्छ कतै। के चाहिँ भरियो र यत्रो पैसा कमाएर पनि, के चाहिँ भरियो र यत्रो पैसा कमाएर पनि यो मान्छे सधैँको खाली सन्दुक भइदियो। के चाहिँ भरियो र यत्रो पैसा कमाएर पनि यो मान्छे सधैँको खाली सन्दुक भइदियो। तब हेर्नै परेन भाग्यको रेखा कहिल्यै पनि, तब हेर्नै परेन भाग्यको रेखा कहिल्यै पनि, जब आफूभन्दा जेठो त्यो तमसुक भइदियो। तब हेर्नै परेन भाग्यको रेखा कहिल्यै पनि, जब आफूभन्दा जेठो त्यो तमसुक भइदियो। घर छोड्ने बेला परदेशी भावुक भइदियो। समावेशी र अवसर के हो म निहालिरहेछु, समावेशी र अवसर के हो म निहालिरहेछु, समावेशी र अवसर के हो म निहालिरहेछु। त्यो व्यक्तित्व कलामा लाटो इच्छुक भइदियो, त्यो व्यक्तित्व कलामा लाटो इच्छुक भइदियो। सबै नै सम्झियो सम्झना अचुक भइदियो। एक तिमी नै हो मेरी आमा यो मुटुको प्राण। म गजलको अन्तिम शेरमा छु। एक तिमी नै हो मेरी आमा यो मुटुको प्राण, एक तिमी नै हो मेरी आमा यो मुटुको प्राण, अर्को आफू जन्मेको प्यारो मुलुक भइदियो। एक तिमी नै हो मेरी आमा यो मुटुको प्राण, अर्को आफू जन्मेको प्यारो मुलुक भइदियो। सबै नै सम्झियो सम्झना अचुक भइदियो। घर छोड्ने बेला परदेशी भावुक भइदियो। धन्यवाद। आजको अन्तिम गजल मैले वाचन गरेँ। पहिला मैले आफैलाई बेचेर जतन गरेँ, पहिला मैले आफैलाई बेचेर जतन गरेँ, पहिला मैले आफैलाई बेचेर जतन गरेँ, अनि फेरि थोरै आफू किनेर जतन गरेँ। पहिला मैले आफैलाई बेचेर जतन गरेँ, अनि फेरि थोरै आफू किनेर जतन गरेँ। बिग्रनलाई अवसर कति थियो कति बिग्रनलाई अवसर कति थियो कति, थाहा छैन के त्यस्तो सम्झेर जतन गरे। बिग्रनलाई अवसर कति थियो कति, थाहा छैन के त्यस्तो सम्झेर जतन गरे। पहिला मैले आफैलाई बेचेर जतन गरे। आमाले कर्कलोको चुल्ठो बाटिरहँदा, आमाले कर्कलोको चुल्ठो बाटिरहँदा बाले किन बारियो बाटेर जतन गरे। आमाले कर्कलोको चुल्ठो बाटिरहँदा बाले किन बारियो बाटेर जतन गरे। पहिला मैले आफैलाई बेचेर जतन गरे। जताउनलाई नजानेको मनको माया पनि, जताउनलाई नजानेको मनको माया पनि, जताउनलाई नजानेको मनको माया पनि यिनै गजलका शेरमा लेखेर जतन गरे। जताउनलाई नजानेको।
किस्मतको मजाक प्यारमा हुँदैन, त्यसो भए दिलको मान्छे किन निधारमा हुँदैन। केही क्वेसनहरू छन्, यो समाजसँग केही क्वेसनहरू छन्, नियतिसँग केही क्वेसनहरू छन्। यसरी पनि यहाँ सम्बन्ध निभाउँछन् मान्छेहरू। माछालाई पानीबाट डुब्न बचाउँछन् मान्छेहरू, माछालाई पानीबाट डुब्न बचाउँछन् मान्छेहरू, यसरी पनि सम्बन्ध निभाउँछन् मान्छेहरू। रमाइलो बुझ्नुपर्छ, कतिपय त बडो सोचेर बुझ्नुपर्छ। यस्तो किसिमको जुन लेखन छ यो बडो महत्त्वपूर्ण छ, धेरै मिठो छ होइन। प्रेम नै ईश्वरको आशीर्वाद हो भनेको छ। अब यसले गर्दाखेरि यसको जुन लेखन छ पढ्दै जाँदाखेरि थाहा पाउँदै गइन्छ, भतलाग्दो छ, ए हेरौँ न अर्को पनि पेज, हेरौँ न अर्को पनि पेज भन्ने छ। निकै राम्रो बनेको छ होइन। ठाउँ ठाउँमा यतिखेर पनि त्यो आक्षरिक छन्दमा पनि त्यो पदहरू अलिक खट्याकखुटुक चाहिँ भएको छ, कतै कतै भएको छ। त्यस्तोलाई चाहिँ एकचोटि फेरि अब अर्को यसको फेरि अर्को संस्करण आयो भने फेरि मिलाएर पनि गर्न सकिन्छ। यो होइन कि अब यो आयो यहाँ जे छ त्यही छोडिदिउँ, यो पनि पर्दैन। मैले भन्ने गरेको छु, 1992मा देवकोटाको मुना मदन निस्क्यो, त्यत्रो प्रख्यात, त्यति चल्यो, यहाँसम्म कि देवकोटा स्वयंले मुना मदन राखेर मेरो बाँकी सबै कृति जलाइदिए मौका पनि भने। त्यही आधार बनाएर त्यसलाई पद्मप्रसाद सरले एउटा कार्यक्रम थियो, त्यसैमा टेकेर।
भेटमा बोकेर आयौ तिमी गुलाब अन्तिम भेटमा। मन लाग्यो मनसम्म आयौ, के सोची फर्कियौ। मन लाग्यो मनसम्म आयौ, के सोची फर्कियौ। फेरि माग्दै छौ इन्साफ अन्तिम भेटमा। थिएन मसँग केही जवाब अन्तिम भेटमा। तिमीलाई जे जे चाहिएको थियो सब मैले गरिसकेँ। अलिकति मैले शब्द थोरै वाचन गर्नलाई मिलाएको छु, अन्यथा नलिनुहोला। तिमीलाई जे जे चाहिएको थियो सब मैले गरिसकेँ। नसोध किन गरेकोमा अन्तिम भेटमा, अन्तिम भेटमा। अन्तिम शेर छ। शराबले लट्ठ थिएँ म उनी, मायाले लट्ठ
मायाले लट्ठ थिइन्, शराबले लट्ठ थिए मुनि, मायाले लट्ठ थिइन्। यसरी चलिरहेछ गफगाफ अन्तिम भेटमा। थिएन मसँग केही जवाब अन्तिम भेटमा, बोकेर आयौ तिमी गुलाब अन्तिम भेटमा। धन्यवाद।
अनि हाम्रो बाबुदाई अनि विदीर्ण विवेकजीबाट चाहिँ कुरा आइसकेपछि चाहिँ अब नाइ कसरी भनौँ, ल कसरी भनौँ, किनभने बोल्न सक्ने मान्छे होइन म। बोल्न सक्ने भएको भए चाहिँ अब लामो बोल्न सक्ने बानी छैन मेरो पनि। अनि त्यही कारणले गर्दाखेरि पनि मैले छोटै विधा रोजेँ जस्तो लाग्छ। म आफैले पनि गजल त्यसरी नै सुने, त्यसरी नै महसुस गरेर यहाँसम्म आइपुगेकी हुँ। र आज जुन गजल सङ्ग्रह अब भर्खरै विमोचन भयो, जतन, यो नामै कति राम्रो छ होइन, कसरी छनौट गर्यो होला जस्तो लाग्छ क्या उहाँले, कसरी यो गजललाई शीर्षकलाई छनौट गर्नुभयो होला जस्तो लाग्छ मलाई। अब भित्र गजलहरू पनि त्यत्तिकै उम्दा, त्यत्तिकै राम्रा, त्यत्तिकै बलिया, त्यत्तिकै परिपक्व शेरहरू छन् होइन। हिजै मात्र मैले पाएँ, हिजै मात्र मैले कस्तो हुन्छ भने कहिले कहिले चाहिँ किताब पाउने बित्तिकै पढ्नुपर्छ भन्ने लाग्छ, तर तान्दैन। एक दुई शेर, एउटा दुईवटा गजल पढ्ने बित्तिकै अल्छी लाग्छ अनि यत्तिकै राखिन्छ। तर यो सङ्ग्रहमा मैले जसरी पढ्नुपर्छ भन्दा पनि मैले जसरी पढेँ अनि गजलले मलाई तान्दै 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 लग्यो होइन। मलाई चाहिँ यसरी तान्यो कि मैले अन्तिमसम्म गजलहरू पढेँ। साह्रै राम्रा गजलहरू छन् उहाँका गजलहरूमा चाहिँ त्यसरी सूक्ष्म भन्नुभयो होइन, सूक्ष्म या स्थूल जसरी समीक्षा गरिन्छ त्यसरी मैले समीक्षा गर्न सक्दिनँ होला, किनभने त्यतिको ल्याक राख्दिनँ म आफै पनि श्रोता हुँ, पाठक हुँ होइन। त्यो कारणले गर्दाखेरि जति मैले गजलहरू पढेँ, जति मैले उहाँको गजलहरू हेरेँ, असाध्यै विविध विषयवस्तु उठान गरिएका छन् होइन। अनि पढ्दै गर्दाखेरि चाहिँ मलाई सहज लाग्यो। किन सहज लाग्यो भने उहाँले चाहिँ त्यसरी नै अनुशासित भएर साधनारत भएर चाहिँ एउटा लयमा उहाँले राख्नु भएको छ। अनि त्यो जो कोहीले पढ्दाखेरि पनि मजा आउँछ ट्याक्क सँगले चाहिँ कसैको गजल पढ्दाखेरि चाहिँ हामीलाई त्यो फर्ममा बस्दैन, तर उहाँको गजल पढ्दाखेरि चाहिँ पढ्दै गर्दाखेरि पनि लयमा छ, मजाले पढ्दाखेरि आनन्द आयो होइन मलाई चाहिँ। अनि एउटा छ कि जुन विषय चाहिँ मजा आयो, किन मजा आयो भने उहाँ बाहिर बसेर पढिराख्नु भएको छ होइन। बाहिर बसेर पढ्दै गर्दाखेरि सायद काम पनि गर्नुहुन्छ होला होइन। कसरी चाहिँ उहाँले गजललाई समय छुट्याउनु भयो होला जस्तो लाग्छ क्या मलाई। हुँदैछ यो यति व्यस्तताको बावजुद पनि यति राम्रो गजल सङ्ग्रह उहाँले लिएर आउनु भयो कि म आफूलाई पनि ऊर्जा मिल्यो, किनभने मैले धेरै लामो समयदेखि चाहिँ गजल।
चिनिने कोसिसमा रहेको व्यक्ति, यो लेखन सम्बन्धी बोल्न मिल्ने हो कि होइन त्यो चाहिँ थाहा भएन, तर पनि कपिलजीले एकदमै माया गरेर बोलाइदिनु भयो, त्यो हिसाबले म यहाँ उपस्थित छु। गजलमा मलाई डोर्याउने डाक्टर कृष्णहरि बराल यहीँ मञ्चमै आसीन हुनुहुन्छ। उहाँको अगाडि मैले धेरै कुरा बोलेँ भने फेरि उहाँको सब्जेक्ट अलिक छोटो होला, त्यही भएर म अलिक छोटो रूपमा नै प्रस्तुत हुन्छु। विशेषतः सङ्गीतकारको हिसाबले, लेखकीय हिसाबले त्यसका अनेक आयाम होलान्, त्यसका आफ्ना स्ट्रक्चर होलान्, ग्रामेटिकल फर्मेट होलान्, अथवा भाव भङ्गिमा अथवा कुनै टुक्का हुक कुनै लाइन होला अथवा आफ्नो ठाउँमा भए। सङ्गीतको हिसाबले हेर्दाखेरि सङ्गीतकारले चाहिँ के खोज्छ भने कुनै इभेन्ट जेनेरेटेड, मैले त्यो सबैको प्रतिनिधित्व गरेको हुनाले भनेको सङ्गीतकार हो यो। एउटा सङ्गीतकारलाई चाहिँ केले डोर्याउँछ कुनै गीत अथवा गजल अथवा कुनै कवितालाई सङ्गीत गर्नु पर्यो भने त्यसमा कुनै आम नागरिकको प्रतिनिधित्व होस्, परदेश बसेको छ भने परदेशीको प्रतिनिधित्व होस्, घरबारे छ भने घरबारेको प्रतिनिधित्व होस्, अथवा देशमा घटेका घटनाको कुनै प्रतिनिधित्व होस् भन्ने लाग्छ। डाक्टर कृष्णहरि बरालज्यूसँग मैले गरेका धेरै गीतभन्दा पनि गजलहरूमा चाहिँ हामी प्रायः त्यसरी काम गर्ने गरेका हुन्छौँ। चाहे त्यो द्वन्द्वकालको यहाँ देशको छ चिन्ता होस्, चाहे कुनै फिल्मको मर्ने कसैलाई रहर हुँदैन होस्, या घरमा झैझगडा मनमुटावको स्थितिको किन हजुर नबोलेको यही कुरा लुकाएकी होस् लगायतका काम होइन कुरा मात्रै कस्तो देश भयो मेरो लगायतका धेरै कुरोहरू इभेन्ट कुनै के भन्छ नि सिचुएसन ड्रिभन हुन्छन्। मैले सबै हेर्दाखेरि यहाँ सबैको बारेमा बोल्यो भने त अब समय एकदमै लामो जान्छ, तर विशेष छनौटका हिसाबले हाम्रो विदीर्णजीको छनौट चाहिँ एकदमै मनपर्ने खालको छनौट लाग्यो, सबैको मनमा बिज्ने खाले लाग्यो। अब उत्कृष्टताको त कुनै मापन हुँदैन, एक्सलेन्स हेज नो लिमिटेसन भन्छ, त्यसको अब आफ्नै होला, त्यसको लागि समालोचकज्यूहरूले हेर्नुहोला। तर पनि सामान्य हेर्दा एउटा एकदम लेम्यानले, म ड्याडी भन्छु डाक्टर कृष्ण बरालज्यूलाई, उहाँ मेरो ड्याडी हुनुहुन्छ। उहाँले भनेको म के सुरु सुरुमा हेर्नुहोस् गैरेज्यू, सङ्गीतकारज्यू, संसारमा सरल हुनु सबैभन्दा गाह्रो हुन्छ है, सरल गर्ने गर्नुहोस्, यो बङ्गाउने काम नगर्नुहोस् भन्नुहुन्थ्यो है। त्यो सरल मान्छेले बुझ्ने गरी लेखिदिनु भयो भने सङ्गीतकार पनि प्रायः सरलै हुन्छन्, होइन मणिराज भाइ? अनि सङ्गीतकार पनि प्रायः सरलै हुन्छन्। त्यो हिसाबले चाहिँ एकदमै सरल लाग्यो। अनि दिएको कुनै चिजको पनि जतन छैन, त्यसैले त अब कुनै उपहार दिन मन छैन, होइन? जुन चिजको जतन हुँदैन त्यसको मन हुँदैन लगायतका ढङ्गले अब मैले यहाँ पढेँ भने यसलाई आफैलाई मात्र पढ्न मन छ, अरूलाई सुनाउन मन छैन। एकदमै राम्रो लाग्यो। लभ एट फर्स्ट साइट भने जस्तो, अब not exaggeration, यसको बढाइ चढाइ पनि होइन, वन्डरफुल्ली रिटन, सङ्गीतकारलाई मनपर्ने यस्तै सब्जेक्ट म्याटर हुन्। अनि यस्ता सिर्जनाहरू अझै गर्दै जानुहोला। यहाँलाई आगामी दिनको लागि अझै यो कृति त आइसक्यो, अब के भन्छ writer dies with his book के भन्छ नि, ठ्याक्कै मलाई त्यो भन्न आएन। तपाईँले यो किताब लेखिसकेपछि यो किताब तपाईँले, यो गजलको किताब तपाईँको रहँदैन, अब तपाईँले अर्को जन्माउनुपर्छ। यहाँलाई अर्को कृतिको लागि शुभकामना दिँदै यहाँसँग सहकार्य गर्ने अवसरको पर्खाइमा रहँदै यहाँले मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
सम्म महँगो नराख्नु छोरो। बुवा सधैँ मलाई यो कुरा झकझकाइरहनुहुन्छ, सपना यतिसम्म महँगो नराख्नु छोरो। पहिला मैले आफैलाई बेचेर जतन गरेँ अनि थोरै आफू किनेर जतन गरेँ। सपना यतिसम्म महँगो नराख्नु छोरो, सपना यतिसम्म महँगो नराख्नु छोरो, आँगन अनि चिहान नबिर्सेर जतन गरे। सपना यतिसम्म महँगो नराख्नु छोरो, आँगन अनि चिहान नबिर्सेर जतन गरे। पहिला मैले आफैलाई बेचेर जतन गरेँ अनि फेरि थोरै आफू किनेर जतन गरेँ। धन्यवाद। फेरि पनि धन्यवाद सबैजना यहाँसम्म पार्नुभएकोमा हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्दै म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद विवेकजीलाई, उहाँले यति ल्याउनु भएको छ लेखेर सकेँ हो चाँडै भनेर म चाहिँ एकदम के भन्ने अब यस पछाडि 2-4 मिनट भने उहाँले यति मिहिन तरिकाले होइन कतिपय मान्छेहरूलाई त विदीर्णै बनाइदिनु भयो।
चिज चाहिँ मृत्यु, जीवनले त सम्झे सम्झै गर्छ। त्यस्तो महत्त्वपूर्ण चिजलाई लगेर त्यो च्यानमा लगेर चाहिँ उ गरिन्छ, यो ठिक भएन भन्ने जुन यो भनाइ छ, बडो मलाई मार्मिक लाग्यो। खाडीमा युवा र सङ्ग्रहालयमा हलो पठायो तिमीले। सरकारलाई भने लेखा चाहिँ कहिले हो यो? बालेन सरकारलाई हो कि यो हाम्रो ओलीको सरकार? अलि अगाडि लेखा मतलब ओलीकै सरकारलाई हो, होइन? खाडीमा युवा र सङ्ग्रहालयमा हलो पठायो। अब खेतीपाती हलो जोत्ने गर्ने सब समाप्त भयो, बाधा छन् खेतपाती, हलो पठायो तिमीले। यसरी मुलुकको समस्याको समाधान हुन सक्दैन। कति राम्रो भयो। त्यति कुरो अहिलेको मन्त्रीजीहरूले सुनिदिए भने होइन, केही कुरो हुन्छन्। मैले एउटा नवराज बराल भन्नेको उपन्यास थियो म भन्ने। प्रचण्ड कमरेडले विमोचन गर्ने, तपाईँले बोलिदिने, दुईजना मात्रै मञ्चमा, यहाँ त हामीहरू धेरै नै बस्यौँ होइन। भन्नुभयो र प्रचण्ड कमरेडसँग पनि भेटिहालौँ त भनेर गएँ। उहाँले त्यो सबै माओवादीको विकृति लेख्नुभएको रहेछ, मैले पुरै पढेको छैन माओवादीको विकृति। अनि नाम पनि एउटा पात्रको चाहिँ पुष्पकमल नै रहेछ त्यो उपन्यासमा। उहाँ पनि माओवादी पोखराको नवराज बराल। अनि मैले यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, नेपालमा यस्तो छ, यो छ, यो छ होइन। सल्लाहकारले के सल्लाह दिन्छन्, पैसा खाएका छन्, भ्रष्ट बनाएका छन् होइन। यसमा लागि पर्नेमा एकजना पुष्पकमल पनि हुनुहुन्छ, तर पछाडिको थर मिल्दैन प्रचण्डजी, यो यसमा पिर नगर्नुहोस्। यो उपन्यास 21वटा सुझाव थियो, विदेशसँग पनि सम्बन्धित थियो। यो 21वटा सुझाव तपाईँले राम्रोसँग पढ्नुहोस्, आफ्ना सल्लाहकार सब हटाइदिनुहोस्, तीबाट काम भएन, यही अनुसार काम गर्नुहोस्। यो उपन्यासभित्र लेखेको कुरा बोलेको हो मैले होइन।